यहाँ कुना कुनामा चाहिँ बाटो पक्की भइसक्यो, तर बाटोमा चाहिँ हिलो एकदम बढी मात्रामा थियो कि अस्ति त ताका त झन् एकदम बढी थियो। अहिले चाहिँ यहाँनिर यस्तो हिलो भयो कि सबै गाडीको च्याम्बरले चाहिँ सबै अब माटो छुँदो रहेछ। यहाँनिर के गर्दा उपाय लाग्छ भन्दाखेरि यो हिलो सोर्ने अनि कताबाट चोकर ल्याएर हाल्ने, त्यो हो यहाँको उपाय चाहिँ। तर कहाँबाट ल्याउने, यहाँ सबै गिलो माटो मात्रै छ। अनि हिलो सोर्नलाई फेरि धेरै नै सोर्नुपर्छ, फेरि उस्तै हुने होला, खाडल पर्छ झन् होइन। यस्तो बिजोग छ अहिले यहाँको अवस्था। बाइक त चिप्ल्या, यस्तो बिजोग छ गाइस दुबुङ जाने बाटो। यो तारे पार भन्छ क्यारे होइन, अल्ठे डाँडा कटेपछि तारे पार भन्ने ठाउँमा चाहिँ यस्तो हिलो भयो गाइजी। गाडी हिँड्नलाई चाहिँ बिजोकै रहेछ नि गाडी हिँड्न त, बाइक हिँड्न त सिङ्गल सिङ्गल त ठिकै छ अहिलेसम्म त, यत्तिको के ठिकै भन्नु। यस्तो छ बाटोको अवस्था, यस्तो छ। भ्युज भने यस्तो दामी देखिने, वरिपरिको सिन चाहिँ मरात छ गाइजी। बाटोको हालत चाहिँ यस्तो छ है त। भानुभक्त क्याम्पसबाट मितेरी गाउँ बनाएको गाउँ हाम्रो दुबुङ गाउँ जाने बाटो है त। यो तारे पार हो। यहाँ पहिरो झरेछ। यो बाटो कहिले चाहिँ बन्ला त गाई? आमाम, के हो त यो? ओहो, बर्खामा माथिबाट यहाँसम्म नाली बनाएको थियो होइन, यत्रो खाल्टो बनाएको चाहिँ नालीको पानी एकदम फोर्सले आउँछ नि त, टाढाबाट कलेक्सन भएर आउँछ, भरि आएर सबै यस्तो खाल्टो बनाएछ कि यहाँनिर नालीको पानीले। यतासम्म त ठिकै छ, खासै अवस्था गम्भीर छैन, तर बाटो खराब थियो। यहाँ चौतारा डाँडा भन्छ क्यारे यहाँनिर चाहिँ, चौतारो डाँडा भन्छ यसलाई। यो गाई दुबुङ डाँडा, दुबुङ गाउँ हो यो चाहिँ। यो पुरै सुन्तलाको बगैँचा हो कि यहाँनिर चाहिँ। यो घर घरमा एउटा एउटा बिचबिचमा घर देखाएको छ नि, यो छेउछेउको सबै चाहिँ सुन्तला बगैँचा है त।